नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टमा अनुग्रह, कृपा र शान्ति। हाम्रो जीवनमा उच्च विचारहरू र इच्छाहरू हुन्छन्, होइन त? जीवनमा केही कमाउने र जम्मा गर्ने इच्छा पनि हुन्छ। तपाईलाई भएको छ? कुनै नराम्रो कुरा होइन। यसकारण बिस्तारै बिस्तारै जीवनको लक्ष्य धेरै मानिसहरूको जीवनमा धन सम्पत्ति जम्मा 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 गर्दै जाने एउटा लक्ष्य नै बन्छ। धन जीवनमा निश्चय नै चाहिन्छ, तर धन कमाउनलाई जीवनको लक्ष्य बनाउनु त्यति राम्रो हुँदैन। जीवनमा अरू पनि धेरै कुराहरू छन् जसले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ, होइन त? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मेरा श्रोता मित्र, म तपाईँप्रति धन्यवादी छु। यसरी तपाईँ यो कार्यक्रम विभिन्न सञ्चारका माध्यमहरूमा देख्नुहुन्छ, सुन्नुहुन्छ र प्रतिक्रियाहरू हामीलाई लेख्नुहुन्छ र यी सबै कुराहरूले हामी धेरै प्रोत्साहित भएका छौँ। हामीलाई सान्त्वना मिलेको छ, उत्साह मिलेको छ। धन्यवाद। आउनु सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
देख्छु जब शिरमा काँडाको मुकुट, गल्छ यो मन जल्छ मुटु काँडाको मुकुट। कत्रो उपहार कस्तो वरदान, माया स्वर्गको अटुट, काँडाको मुकुट, काँडाको मुकुट। कसरी बुझौँ तिम्रो प्रेम अथाह सागर सरी, कसरी भनौँ।
मानिलिनुहोस्, एक दिन सर्वशक्तिमान परमेश्वर तपाईँको अघि आउनुभयो र तपाईँलाई आफूले चाहेको वरदान माग्ने आज्ञा दिनुभयो। म सानो छँदा धेरैपल्ट यस्ता सपनाहरू देखेँ जुन सपनामा मैले थुप्रै थुप्रै पैसाका झोलाहरू, बोराहरू बोकेर हिँडिरहेको थिएँ। के गर्ने, अब जीवनको धेरै वर्ष बितेर गइसके, हिजोआज यस्ता किसिमका कुनै सपना विपना मेरो अगाडि आउनै छाडिसके। तपाईँ के माग्नुहुन्छ होला? यदि परमेश्वरले तपाईँलाई माग भनेर भन्नुहुन्छ भने के माग्नुहुन्छ होला? सायद तपाईँले धेरैवटा कुराहरू सोच्नुहुन्छ होला, होइन? सायद तपाईँ भन्नुहुन्छ होला, परमेश्वर एकछिन पर्खनुहोस्। सायद कलम कापी लिएर तपाईँ बस्नुहुन्छ होला, विचार गर्नुहुन्छ होला। सायद तपाईँलाई के माग्ने, सम्पत्ति, शिक्षा, आदर, सम्मान, शक्ति, अधिकार के माग्ने भनेर निर्णय लिन गाह्रो पर्छ होला। झन् यस्तो बेला झट्ट निर्णय गर्नुपर्ने त कति गाह्रो हुन्छ, होइन त? एकदमै गाह्रो पर्छ। बाइबलमा एउटा घटना छ यस्तै, म तपाईँलाई त्यो बताउन चाहन्छु। यस घटनाले हामीलाई जीवनको दर्शन दिन्छ, जीवनको उद्देश्यलाई औँलाउँदछ। यो घटना पवित्र बाइबलको पहिलो राजाको 3 अध्यायको 1 देखि 15 खण्डमा हामी पाउँदछौँ। सोलोमन राजा अघि परमेश्वर प्रकट हुनुभएको छ। यो घटना हामी यहाँ बडो रोचक रूपले प्रस्तुत भएको देख्दछौँ। परमेश्वरले सोलोमन राजालाई दर्शन दिनुभयो र उसलाई के चाहिन्छ भनी सोध्नुभयो।
सोलोमन राजा पनि परमेश्वरको भक्ति गर्ने व्यक्ति थिए। उनको हृदयमा परमेश्वरको सेवाप्रति सही मूल्याङ्कन र दृष्टिकोण थियो। राजा सोलोमनले अति अचम्मका जवाब दिनुभयो। तिनको जवाब संसारको कुनै पनि वस्तुसँग सम्बन्धित थिएन। सोलोमनले त परमेश्वरसँग धन सम्पत्ति, मान, शक्ति नमागेर ज्ञान बुद्धि पो मागे। तिनको माग परमेश्वरको दृष्टिमा प्रशंसनीय थियो। धन नमागे पनि तिनी संसारमा हेर्नुहोस् त, पछि गएर एक एकदमै धनी व्यक्ति भए। उनको विषयमा त इतिहासका प्राचीन पानाहरूमा, पण्डुलिपिहरूमा धेरै कुराहरू लेखिएका छन्। उनको जवाब परमेश्वरलाई त्यस घडी यस्तो थियो, यो 7 देखि 9 पद 3 अध्यायको। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्रै छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास, यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको माझमा छु, जो असङ्ख्य र अनगिन्ती छन्। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र? हेर्नुहोस् त, परमेश्वरलाई सोलोमनले के भने? राजा सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पूरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुने छैन। त्यसबाहेक तैँले नमागेका ती कुरा अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। कस्तो जवाब परमेश्वरले राजा सुलेमानलाई दिनुभयो। कति अचम्मको कुरा होइन त? सही ज्ञानलाई परमेश्वरले प्रेम र आदर गर्नुहुन्छ, किनभने यिनै कुराले मान्छेको चरित्रलाई पनि त निर्माण गरेको हुन्छ। संसारको दृष्टिमा ज्ञानको धेरैवटा स्तरहरू छन्। उच्च शिक्षा पाएर समाजमा प्रभावित व्यक्तिलाई ज्ञानी भनिन्छ, तर सही बुद्धिको स्तर सांसारिक कुराहरूमा आधारित हुँदैन। यही कुरा पवित्र बाइबलको याकुबको पत्री 3 अध्यायको 13 देखि 18 खण्डमा हामी पढ्दछौँ। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छन् त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। भर्खरै मैले पाठ गरेको यो कुनै कविता होइन, कुनै श्लोक होइन, यो त पवित्र धर्मशास्त्र बाइबलको याकुबको पत्री 3 अध्यायको 13 देखि 18 खण्ड हो। परमेश्वरको जीवित वचन। सही ज्ञानको लक्षण नम्रता र शुद्ध चालचलन हो। यस्तो ज्ञान हामी शिक्षा डिग्रीबाट हासिल गरेर वा घुस दिएर प्राप्त गर्न सक्दैनौँ। हिजो आज त घर बसी बसी होइन यी कम्प्युटरहरू खेलाइ खेलाइकन पनि थुप्रै डिग्री प्रमाणपत्रहरू हात पार्न सकिन्छ। हो, पैसा चाहिँ तिर्नै पर्छ। हिजो आजको ज्ञान बुद्धि पनि कति महँगो छ होइन त? घरमा यदि तपाईँका छोराछोरीहरू छन् भने तपाईँलाई राम्ररी थाहा छ कति महँगो छ स्कुलमा नानीहरू पढाउन। अझै उच्च शिक्षाको निम्ति त लाखौँ लाख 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 पर्छ त हौ। खोइ कहाँबाट मानिसले पैसा ल्याउन सक्छन्? अनि त्यही पैसा फेरि क्षतिपूर्तिको निम्ति नाना थरीको काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, परमेश्वरको ज्ञान बुद्धि प्राप्त गर्ने सोलोमन राजा यस कुराका स्पष्ट उदाहरण हुन् कि परमेश्वरबाट पाउने ज्ञानको लक्षण नम्रता र शुद्ध जीवन। मानिसको जीवन एउटा मरुभूमि जस्तै हो, सुक्खा मरुभूमि जस्तै। त्यसमा आफै आफ कुनै किसिमको भलाइ उत्पन्न हुँदैन। तर यस किसिमको जीवनमा ईश्वरीय ज्ञान छ भने शान्ति र आनन्द अझै अझै बढ्दै जान्छ। याकूब 3:16 र 17 भन्दछ, जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। आमेन। परमेश्वरको वचनले भन्दछ कि यदि हाम्रो जीवनमा ईर्ष्या, डाहा, क्रोध, पक्षपात, कपट आदि छ भने त्यो सबै दुष्टता, अन्धकार, संसार र शरीरबाटको हो। यदि यस्तो किसिमको अवस्था छ भने आत्मिक कहलिने मानिसहरूले पनि शारीरिक हतियार प्रयोग गरेको जस्तै हो। परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनद्वारा ख्रिस्टको प्रेम प्रकट हुनुपर्छ। अरूले हाम्रो जीवनबाट ख्रिस्टको प्रेम प्रकट भएको देख्नुपर्छ। तर जब हामी आफ्नो स्वार्थ पुरा गर्नपट्टि लाग्छौँ तब हामीद्वारा शारीरिक कुराहरू प्रकट हुन्छन् र हामी अन्जानमा अन्धकारका हतियारहरू बन्दछौँ। परमेश्वरको ज्ञान प्राप्त गरेको व्यक्तिले एउटा निष्कपट जीवन जिउँछ, निर्मल र कञ्चन। निष्कलङ्क जीवन जिउनु उसको हक अधिकार हुन्छ। परमेश्वरको ज्ञानको दावी गरेर पनि अपवित्र जीवन जिउने व्यक्ति परमेश्वरको आराधक होइन, ऊ त अन्धकारको उपासक हो जसले आफै परमेश्वर भएको दावी गर्छ। यो एउटा गम्भीर कुरा हो। परमेश्वरसित ठिक सम्बन्ध राख्ने व्यक्तिले ऊभित्र वास गर्नुहुने ख्रिस्टको स्वभावलाई पवित्र जीवनद्वारा संसारलाई प्रदर्शन गर्दछ, प्रकट गर्दछ। उसको भित्र जीवनको गहराईमा शान्ति र आनन्द हुन्छ। त्यो उसको अनुहारबाट कता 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 देख्न पनि सकिन्छ। हामीलाई थाहा छ जीवनमा तनाव, अशान्ति भएको कारण कति मानिसहरू आत्महत्या गर्छन्, यहाँसम्म कि आफ्नै चरित्रको पनि हत्या गर्छन्। तर येशूमा विश्वास गर्नेहरूको जीवनमा साँचो गहराईमा शान्ति हुन्छ। उनीहरूको हृदय शान्ति र आनन्दले भरिएको हुन्छ। यो संसारका छालहरूभन्दा बलियो चट्टानमा उसको भरोसा हुन्छ। डराउनु पर्दैन। परमेश्वरको ज्ञान बुद्धिले भरिएको जीवन प्रेमले भरिएको हुन्छ। त्यस्तो जीवनको उद्देश्य परमेश्वरको आज्ञा पालन गर्ने हुन्छ। परमेश्वरप्रतिको उसको प्रेमको कारण ऊ परमेश्वरको आज्ञा पालन गर्न विवश हुन्छ। उसले मानिसको भन्दा परमेश्वरको भय मान्दछ। उसको जीवनले परमेश्वरको स्वभावलाई प्रदर्शन गरिरहेको हुन्छ। ऊबाट धेरै मानिसहरूले सान्त्वना पाउँछन्। उसको जीवनमा पक्षपात र कपटको कुनै ठाउँ हुँदैन। ज्ञानी, गरिब, शिक्षित, अशिक्षित सबैको निम्ति उसको व्यवहार एक समानको हुन्छ। दुखीहरूलाई देखेर उसको हृदय पग्लन्छ। उसको जीवनबाट सदैव आत्माका फलहरू प्रदर्शन भइरहेका हुन्छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, के तपाईँ र म यस्तै व्यक्ति हुनुपर्ने होइन र? कुराकानी गर्दा गर्दै एउटा प्रश्नमा आएर म आज टुङ्गिएको छु। हो, तपाईँ र म यस्तै व्यक्ति हुनुपर्ने हो। परमेश्वरको ज्ञान बुद्धि प्राप्त गरेर उहाँको पछि हिँड्न पाउनु यो धन्यको कुरा हो, यो आशिषको कुरा हो।
ख्रिस्ट पछि लागेको जीवन केवल बोली वचनमा मात्र सीमित होइन, तर जीवनको हरेक क्षेत्रबाट हाम्रो जीवन प्रदर्शन हुनुपर्दछ। याद गर्नुहोस्, यो जीवन तपाईँ र मेरो हो। परमेश्वरले सहायता गरून् हामीलाई उहाँको सेवामा अगाडि बढ्न। आमेन।